तपाईँ र हाम्रो युनिटी भन्छ, एकता भनेको, एकताको कमीले गर्दा नै तपाईँ र हामीको हाम्रो हालत यो भएको हो भनेको। र मेरो एउटा प्रयास हो, एउटा कोसिस हो, त्यसलाई पोजिटिभ वेले लगिदिने। र यसपालि भनेको चारैपट्टि पहाडभरि कालो झन्डा लगाएको हुनु पर्यो। हरेक घर घरमा भनेको बाटो बाटो कुना काप्ची कालो झन्डा भनेको, त्यसको अर्थ तपाईँ र हामी खुसी छैनौँ भनेको, दुखी छौँ भनेको, दुखी छौँ तपाईँ र हामी भनेको। तपाईँ र हामीले अहिलेसम्म गरेको भने जति पनि जाति र माटोको लागि जति पनि हामीले काम गऱ्यौँ, अस्तिसम्म पनि भनेको एउटा बिजेपीको क्यान्डिडेट राजु बिष्टलाई सघाएको हो भनेको। तर 20 वर्षको पाइला हो, 20 वर्षको पाइला टेक्यो भनेको। र पनि त्यो प्रकारको हामीले पहाडवासीले त्यो प्रकारको समाचार नपाउँदाखेरि भनेको, यो मन घिसिङ मात्रै बोलेको होइन भनेको, यो सम्पूर्ण जनताको भित्र भनेको बलेको, यो छातीभित्र रहेको यो आगो, यो ज्वालामुखी भएर फुट्न लागेको यो आवाज भएर म बोलिदिएको मात्र हो भनेको। अब केन्द्र सरकारले गोर्खा जातिलाई जति पनि प्रमिसेसहरू गरेको थियो, सङ्कल्प पत्रमा कोरेको थियो, बाचाहरू गरेको थियो, सबै भनेको अब गरेको हुनुपर्छ भनेको।